आज हामी यो रोशनी बम र बबिता बम है, दुई छोरी जुन अहिले प्रहरीले कडा निगरानीमा राखेको छ भनेर भनिएको छ, उहाँहरूको बुवा मम्मी हुनुहुन्छ यहाँ, उहाँसँग कुरा गर्दैछौँ। यहाँहरूलाई स्वागत छ इनसाइडर मिडियामा।
धन्यवाद सर।
हजुर, धन्यवाद सर।
यहाँहरू पहिला यहीँ हुनुहुन्थ्यो कि यहाँ छोरी मात्रै हुनुहुन्थ्यो कि कहिले आउनुभयो यहाँ?
हामी यो घटना भएको हामी आयो 14 गते। हजुर।
भनेपछि यहाँ जस्तो यो विभिन्न अहिले विभिन्न कुराहरू उठेको छ, यो दुई बम दिदी बहिनीको कारण मेन देखिन्छ अथवा अहिले निगरानीमा एकदमै धेरै राखेको छ भनेर भनिएको छ, खास के के हो अलिकति खुलाइदिनुहोस् न यहाँ दाइले चाहिँ।
त्यस सम्बन्धीमा खासै हामी यहाँ थिएनौँ। केटाकेटी अब छोरीहरूको भनाइअनुसार हामीले चाहिँ यहाँ बस्ने साथी आएको, साथी आएर चाहिँ होमवर्क गरेको, होमवर्क गरे चाहिँ उहाँ चाहिँ होमवर्क गरेर 11 बजी आएर 2, 2:15सम्म घर फर्केकी र यहाँ आएर चाहिँ अम्बा पनि खाएको, मैले अम्बा टिपेको, अम्बा लगेर पनि गइसकेको रहेछ घर, यताबाट गइसकेको हो। तर यता चाहिँ अब खै के होला यिनीहरूको, एकचोटि चाहिँ हाम्रो यहाँ पहिले चाहिँ सफाइ भइसकेको थियो, पछि आन्दोलनकारीहरूले आन्दोलन गरेर मेरो घरको सिसा तोड्यो। यिनी नै हुनु भन्छन्, अब यहाँ हुनु भन्ने मान्छे मेरो यहाँ कोही आएको छैन, भएपछि किटानी गरिदिनु पऱ्यो, कसले देखाएको छ, को आयो, कहिले आयो, मेरो छोरीहरूले कोही आएको छैन भनेको छ। यहाँ
भनेपछि यहाँहरूको पहाड घर चाहिँ कहाँ पर्यो?
मेरो घर दार्चुला हो।
दार्चुला पर्यो। यहाँ चाहिँ कहिले बनाउनु भयो घर?
घर पहिले बनाएको थियो, तल्लो तला चाहिँ 60 सालमा, 60-61मा, मल्लो तला चाहिँ 71-71मा बनाएको मैले।
यो चाहिँ पछि थप्नु भएको। छोरीहरू कति वर्षको हुनुहुन्छ, कति कतिमा पढ्नुहुन्छ, के गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
जेठो छोरी चाहिँ 21 वर्षकी, बिबिएस सेकेन्ड इयरमा, एफडब्लुईमा के भन्छ नि त्यो सरकारी पढ्ने, र सानो छोरी चाहिँ त्यही खोल्टी सरस्वती माविमा पढ्छिन्, कक्षा 9मा हो। त्यो निर्मलाको साथी उसैसँग पढ्ने हो त्यो एकै स्कुलमा। तर उसको साथी चिनजानको उसको स्कुलको मात्र हो, हाम्रो परिवारसित उसको परिवार र हाम्रो चिनजानी होइन, थाहै छैन, देखिया पनि छैन, स्कुलको साथी हो, देख्ने छैन।
तपाईँहरूले देख्नु भएको
अब कहिलेकाहीँ आउँछन् होमवर्क गर्न, कहिलेकाहीँ।
छोरीहरू चाहिँ कहिलेदेखि बस्न थाल्नुभयो यहाँ चाहिँ?
यो छोरी त पहिल्यैदेखि पढ्नु छ, 5-4देखि, 4 क्लासदेखि पढे पनि।
यहाँ चाहिँ छोरीहरूसँगै किन नबस्नु भएको र उतै किन बस्नुभयो?
हामी जागिरको हिसाबले आफ्नो पहाडमा गएको दुइटै।
ए
यहाँ बस्ने चाहिँ उसको दाइ छ, भाउजू छन्। त अहिले कारणवश उहाँ चाहिँ
दाइ भाउजू अहिले चाहिँ कहाँ? कोलपुर।
कोलपुरमा जेठको महिना पहिलो हप्ता
जेठको महिना गया, जेठको महिना
यही जेठको महिना जानुभयो।
यसै 75 जेठको महिना चाहिँ बुहारी गएको र असारको 1 गतेदेखि उसले सानो पसल हालेको।
त्यही त कता कता मिडियातिर हामीले सुन्ने गरेका छौँ कि दुई छोरी मात्रै किन बसे त एक्लो घरमा भन्ने जस्तो कुराहरू पनि आएको छ, होइन?
पल्लो पल्लो घरमा सोधिदिनु पर्यो।
त्यो मेरो दायाँ बायाँ पडोस छ नि,
भन्दाखेरि दाई चाहिँ अब भर्खर भर्खरै जानुभएको रहेछ।
भर्खरै गएको, दाइ भर्खरै गएको।
खास
अब एक्लो बस्ती को थियो दाइसित, यहाँ दिदी बहिनीहरूसित को थियो भन्ने कुरा मेरो दायाँ बायाँ पडोस होला नि नजिकमा, तिनलाई सोधे थाहा हुन्छ।
कति छोरीहरूको स्वभाव चाहिँ बताइदिनु, कस्तो खालको हुनुहुन्छ यहाँहरूले?
अब राम्रै हो त्यो स्वभाव त, अब पढ्ने लेख्ने त्यहाँ आफ्नो राम्रै स्वभाव थियो, त्यस्तो थिएन।
आमाले बताइदिनु।
छोरीहरू त सर अब म के भन्नु, हर कसैले नराम्रो पनि त कोही आफ्नो सन्ततिलाई राम्रै भन्छ, त्यही पनि वल्लो पल्लो घरको मान्छे हर कसैले भन्छ। मेरो छोरीहरू त्यस्तै थिएन, यो गुन्डागर्दी गर्ने यति यताउति गर्ने खालकी थिएनन्। उनको चेहरा देखेर मान्छेले थाहा पाएको छ। तर यो यहाँको लोकल मान्छेले यताउता वालाले गर्दा यो झुटो भरम फैलाएर बढी गरेको छ। अनि मेरो सानो छोरी जुन यसको साथी थियो, ऊ मेरो कति होला 13.5 वर्ष 14 पुरा नभएको छ, 61 साल 6 महिना 22 गतेको जन्ममिति छ।
फेसबुक र पत्रकारले फेसबुक
उसले सर्टिफिकेट पनि कटाइसकेको छ। मैले अहिले घटाएर हुनेवाला छैन। तर यो नेटमा फिजुलको लेखिदिएको छ कि 18 वर्ष पुरा भएकी लेखेको छ। तर यो जथाभावी लेख्नेवाले मान्छे को हुन्, यिनमाथि पनि सरकारले अलिकति ध्यान दिनुपर्ने। भोलिको दिनमा यो नैतिकता पनि मेरो छोरी यदि निर्दोष छ भनेपछि भोलिको दिनमा आत्महत्याका कुरा गरेका छन् धेरै जसोले यहाँ। तर म भन्न चाहन्छु कि यिनीप्रति पनि सरकारले अलिकति ध्यान दिएर जुन नियम बमोजिम अनुसारको कानुन बनेको छ देशमा, त्यही हिसाबले कारवाही हुनैपर्छ। किन गरिबलाई हामीले यसरी हेपेर यिनीहरूले धेरै प्रयत्न गरेको छ। कहीँनिर के कुरा लिएका छन्, अब रङरोगनको कुरा, अनि उसको छोरी अनि बिहा भएकी थिए, घरमा राखेको छ। कोही भन्छ डान्सवाला कोठा हो, यहाँ हजुरहरू हेरिदिनु हुनु, डान्स कोठा हो कि वल्लो पल्लो घरमा सोधिदिनु।
केही छैन यहाँ त,
न मैले यहाँ डान्स कोठा बनाएको छु, मेरो छोरा बारी यहीँ बस्ने हुन्। जेठ महिनादेखि मात्र अलिकति फेरि पडोसमा वल्लो पल्लो घरको मान्छे राम्रो हुनाले यहाँ यस्तो चोरी चपेटी नहुनको कारणले मैले अलिकति राखेको थिएँ। फेरि अनि यो दसैँ तिहारमा हामी आउने प्लानमा थियौँ, तर यो कारणवश यस्तो घटना घट्यो। त्यही भएर
यो घटना चाहिँ कहिले थाहा पाउनु यहाँहरूले, यो जुन यो घटना भएको?
हामीले घटना त दिउँसो जुन दिन त्यो आई, कुन दिन हो त, 10 गते हो कि के हो यो घटना घटेको, त्यसोको बेलुका 7:30 8 बजी हो कि कति अब टाइम हामीले देखेनौँ पहाडमा, फोनमा त्यो टाइम होला।
साउन 10 गते
त्यो मेरो जेठी छोरीले त्यति बेला भनिराखेको छ, आमा आमा के हो मेरो पहाडी बोलीमा। अनि यो निर्मलाको यो रोशनीको साथी आई, अनि उसकी आमा गाली गर्न लागेको छ भन्दै थियो मेरो छोरीले फोनमा। अहिले यिनीहरूले धेरै चुक्ली गरिराखेका छन्, तर प्रत्यक्ष फोनमा देखिराखेको छ, म कल हेरिराखेको छ प्रहरीले मेरो। मैले किन गाली गरिराखेका छन्, कुन बेला आई भनिराखेको छु। अनि मेरो छोरीले भन्छ ठुलीवालीले 11 बजी आई, अनि 2 मतलब 2:30 नबजिकन त्यो यहाँबाट गएकी रहेछ, 2:15 2:30को अगाडि 2:30 होला 20 होला यताउति अब टाइम त्यति
यो घटना जस्तो भएको चाहिँ छोरीले जानकारी दिनुभयो यहाँले त्यो निर्मलाको जुन घटना।
आई रे उसकी आमाले गाली गरे भन्ने त जानकारी साँझ मैले पाएँ। फेरि मैले के भनेको छु त्यहाँ फोनमै, तिमीहरूलाई किन गाली दिन लागेका छन्, पुलिसको उहाँ जा भन तिनलाई, आफू कारवाही गर्छन् मैले भनेको छु। त्यो सिबिआई माथिबाट काठमाडौँबाट सिबिआईको जुन यहाँ जिल्ला प्रहरी कार्यालयमा टोली आउनुभएको थियो, उहाँहरूले हाम्रो पुरो फोन चेक गरिसकेको छ। अनि त्यो फोन चेक गरेर साथै मलाई आशा छ कि सायद भिडियो चक्का बनेर आउनु लागेको छ। 1 महिना भइसक्यो मेरो छोरीको त्यहाँ फोन छ, किन छ कि त्यो, अनि कोही फोन गरेको मेसेज डिटेल गरेका हुन्छन्, डिलिट गरेका।
डिलिट।
त्यही भएर सरकार पक्षबाट यिनीहरूलाई केही उ गरेका थिएन। यहाँका जनताले भनिरहेका छन् पुलिसले यिनलाई कारवाही गरेन, पुलिसले धेरै कारवाही गरे हो, नगरे होइन।
अनि जस्तो यहाँहरूले थाहा पाउनुभयो अघिल्लो दिन गाली गरेको कुरा, अर्को दिन चाहिँ घटना भयो भन्ने थाहा पाउनुभयो त्यसपछि होइन त? अनि
अनि फेरि त्यसपछि दोस्रो दिन मेरो छोरीले, मैले फेरि घरमा हाम्रो पहाडमा अलि फोन बिहान लाग्दैन, अनि म अफिसमा गएको थिएँ। अफिसबाट मैले छोरीलाई फोन गरेँ, कस्ता छ के छ भन्ने। मेरो छोरीले भने उसको त लास भेट्यो, कहाँ? ओ तलतिर। फेरि मलाई डर लाग्यो यसको आफ्नो उसको साथीको बारेमा। मैले त यसको छोरी त यसरी मऱ्यो, मेरी पनि के हुने हो भन्ने मैले त त्यो सोचेको थिएँ, यस्तो होला भन्ने पनि मलाई सोच थिएन। त्यस्तो सोचेँ त स्टाफवाला सबै भन्न थाले, एक्लै माऱ्यो भन्ने सबैलाई किन मार्छन् रे, यस्तो टेन्सन नगर्नु भन्ने थाले। फेरि छोरीलाई मैले फोन गरेँ, तिमीहरू डर मान्ने हो, म आउँ त्यहाँ भने त किन आउनु छ अरे आमा, नआ, हाम्रो घरबाट दिउँसो गया हो, हामी के गर्छ पुलिसले, हामीले केही गरेको छैन, किन आउनु पर्यो भनेको छ मेरो छोरीले। मैले झुटा एक शब्द बोलेको छैन, पुरा देखिएको छ मेरो कलमा, फोन बुकमा पुरा देखिएको छ। किन मान्छेले त कोही पत्याउने होइन नि, मुखले त अपराध भी गरेको छ त म अपराध गरेको छु कसैले भन्दैन। आमाले यस्तो भनेको छ कि नभनेको छ भन्ने कुरा त उहाँ जीवरकामा थाहा हुन्छ कि मैले के भनेको छु।
भने यहाँले फोन गरेको त्यो रेकर्ड त छँदैछ, त्यो चाह्यो भने हेर्न चाहिँ मिलिहाल्छ।
मैले छोरीलाई भनेको छु, मेरो छोरीले भनिराखेको छ न आमा न, हामीले केही गरेको छैन, न हाम्रो घरमा लास गरेको छ, न हामीले त्यसलाई राखेका छौँ यहाँ। त्यहाँबाट यो दिनमै गएकी हो। त्यसपछि साँझतिर मेरो छोरी ट्युसन गएर रहेछ, 6:30 बजेको ट्युसन हो त्यसको। स्कुलका सरहरूलाई पनि बोलाया हो, उसका साथीहरूलाई पनि बोलाया छ। यहाँको जनताले त यो ट्युसन पनि गएको थिएन यस्तो यस्तो भनेर रहेछ। अनि अडोस पडोसी यहाँ बेलुका आएर अम्बा खाएर रहेछ। यो पल्लो घरकी सानो फुच्ची यहाँनिर मेरो छोरीसँग राति मतलब त्यति होला 6-7 बजेको तरफ हो कि जे हो, त्यति बेला त्यो फुच्ची आएर रहेछ। त्यसको आमाले त्यो फुच्चीलाई लगेर रहेछ, उनलाई पनि सोधेको छ प्रहरीले, त्यो फुच्ची त्यहाँ थिए लगेर रहेछ, अनि अरू कोही थिएन यहाँ कोठामा भनेको छ। तर यिनीहरूले खालि झुटा झुटा यहाँको लोकल मान्छेले धेरै झुटा चलाएको छ, यो सब एकदम गलत छ।
अनि यहाँहरूले थाहा पाइसकेपछि घटना थाहा पाउनुभयो, अनि पछि चाहिँ दोष देखाउन थाल्यो के कसरी यहाँ पछि कति दिनमा आउनुभयो यहाँ?
हामी चाहिँ साउनको 14 गते 13 गते आएर 14 गते हामी यहाँ पुगेँ।
भनेको त्यति बेलासम्म नै यहाँहरूको छोरीले दोष देखाइएको थिएन
त्यो बेला थिएन उति।
है? त्यस पछाडि बढी दोष देखाइयो, पछि आन्दोलन भयो।
मान्छेले भरम फैलायो।
पछि भरम भयो होला यो पत्र पत्रिकाहरूले।
त्यति बेला तपाईँहरू यहीँ हुनुहुन्थ्यो, त्यसपछि छोरीहरूलाई दोष जुन यो फैलियो होइन इन्टरनेटतिर जताकतै
यहीँ थिएँ हामी त्यो बेला।
ए हुनुहुन्थ्यो। अनि पछि के गर्यो त पुलिसले? डाइरेक्ट आएर सोध्यो अथवा के कसो गर्यो त्यो पनि बताइदिनुहोस् न।
पुलिसले यिनलाई त अब पक्राउ पुर्जी गर्यो।
पछि कति दिनपछि?
दोस्रै दिन गरे होला 11 गते।
न 12 गते हो नि कि कति गते गए
11।
11 गते नै गरिरहेको छ।
थाहा भएन हामीलाई, पुलिसले पनि कल गरेन।
त्यहाँ होला, पुलिसले त बताएन।
मेरो छोरीको यहाँ आएर छ, म आउने बेला त्यो कुकरमा भात अनि दाल थियो, अनि म रोएँ किनकि छोरीहरूले खानै नखाया रहेछ। आमाको दिल हो नि, कति दिन भइसक्यो हामी रुनमै छौँ, जीवरका गए पनि रुन लागेका छौँ, यहाँ पनि रोएँ किन निर्दोष बच्चालाई यत्रो अपराध बोकिराखेको छ यो जनताले। दोषी छन् म भनिराखेको छु, म केही भन्ने छैन, फाँसी दिनुपर्छ।
यदि अपराध लुकाया छ भनेपछि। यिनीहरूलाई यहाँ आएछन् पुलिसले च्याप्प हिट अल्लै उनी हो, पछि आउँछौँ घरमा भन्छ, त्यो भात पकाएर छ। अनि 9 बजे भुटेको नि थिएन त्यो कुकरमा दाल, अनि उहाँ लगेका रहेछन्।
पछि खानु पर्ला जाऊ भनेर गइहाल्छ।
मेरो छोरीले फेरि फोन त यहीँनिर समातेर रहेछ, हामीलाई जानकारी गरेन, न उसको दाइलाई गरे न हामीलाई गरे, फोन समातेर रहेछन्। फेरि उहाँबाट एक अर्काको कोही केटा रहेछ वहाँनिर, उसको बहिनी रहेछ, उहाँ बोलाया, ऊ बिचराले फोन दिएर रहेछ, एकछिन मम्मीलाई फोन गर्छु म यहाँ छु। दिनमा ठिक्क 2-2:30 बजेतिर मलाई फोन आयो, त्यहाँ हामी भात पकाउनु लागेको थियो पहाडमा, त्यो खाएन हामीले। के भयो, पुलिसले यहाँ जीवरका लिएका छन्, किन सोधपुछलाई लिएका छन्। फेरि अल्लो पल्लो सबै भन्न थाले, ठिक हो अब दोस्ती भयो, दिनमा त्यहाँ आया छ, त्यही हिसाबले पुलिसले कारवाही गर्ने हिसाबले सोधपुछ लिया होला भन्ने कुराले हामी त्यसरी ढुक्क बस्यौँ त्यही दिन।
सोधपुछ गर्ने
फेरि म राति पनि भयो, अनि यो मामा पनि हो उता पेलो घर होला खान, यिनको उसमा पनि मैले फोन गरेँ, मामा यस्तो यस्तो भएछ अनि छोरीहरू डर्छन् कि के हो, एकछिन त्यहाँ हेरिदिनु भन्ने कुरा गरेँ। ए नै नै छोरीहरू त अघि घर गइसके भने उहाँले, तर छोरीहरू घर आएका थिएन, आया थिएन छोरीहरू। फेरि मेरो एक पहाडको बुहारी पर्ने छ, नाता पर्ने, त्यो बुहारीलाई मैले कल गरेको छु, कल देखिया होला नि मेरो उसमा उहाँ, त्यो बुहारीलाई पनि भने मैले जा एकछिन सम्झाएर आउनु, केही गर्ने होइनन्, पुलिसले सोधपुछ गर्ने हुन् भनिदिनु भन्ने कुरा गरेको थिएँ। त्यस दिन त्यहाँ पुलिसको उहाँ रहे तिनीहरू। फेरि भोलिपल्ट म 13 गतेको बेलुका 4 बजेको गाडीमा आएँ पहाडबाट, 14 गते कति बिहान 8-9 बजे करिब यहाँ पुगेँ। पछि म गएँ जीवरका। दोस्रो दिन त्यसको दाइ पनि त्यसै दिन बिहान आयो त्यो कोहलपुरबाट, मैले त्यसलाई तिनीलाई भेट, पछि म आउँछु यहाँबाट भने। फेरि त्यो आयो, जब यहाँ पुलिसले तिनलाई लग्यो तब मात्र म यो के हो कस्तो हो भन्ने हिसाबले अब चिन्ता त भयो आफ्नो छोरीको लागि, हर कसैलाई चिन्ता त हुने भयो, त्यही भएर हामी आएको हो। नत्र यो कसैले त्यो पुलिसबाट हामीलाई कसैले फोन पनि गरेको थिएन, यसरी यसरी यहाँ सोधपुछमा हामीले ल्याएको छौँ, घरको मान्छे कोही छैन को छ भन्ने कुरा केही जानकारी पाएको थिएन हामीले।
अनि त्यो जस्तो मिडियातिर के पनि आएको थियो भन्दाखेरि यो जस्तो यहाँ घरमा पुलिसका अथवा मतलब उच्च प्रोफाइल भएका मान्छेहरूको आउजाउ पनि थियो भन्ने कुरा आएको थियो।
एक महिनापछि
दाइले खुलाइदिनुहोस् न के हो खास त्यो?
त्यो एकदमै गलत हो। त्यो एक महिनापछि त्यो कुरा आएछ। योभन्दा पहिले 10 गते घटेको घटनामा त्यो साउनको महिनासम्म आएन त्यो कुरा। जब यो मेरो यो छोरीहरूको चाहिँ सफाइ मिल्यो त्यसपछि खालि आरोप प्रत्यारोप लाउनलाई गरे हो, त्यो झुटा कोही आउँदैन।
सफाइ
जस्तो अब कतिसम्म
यहाँ वल्तिर पल्तिर सोध्नु नि पडोसमा आएको कोही गएको देखेको
यहाँहरूले भनिदिँदा अझ बेटर भयो, त्यो पनि सोध्छौँ हामी। मतलब जस्तो केसम्म आएको थियो भन्दाखेरि अब उच्च प्रोफाइल भएका व्यक्तिहरू, पुलिसका व्यक्तिहरू, त्यो सँगसँगै इन्डियाका पनि व्यक्तिहरू कोही कोही आउँथे अरे भन्ने जस्तो कुरा पनि मिडियामा कतै आउँथ्यो।
आउँदैन होइन।
इन्डिया के छ अरे, इन्डिया त मेरो माइती हो, मेरो यसको मामा पनि छैनन्, मेरो मम्मी हुन् कति सानो छन् जे बेला उनी आए हुन्, अल्लो पल्लोमा सोध्नु, इन्डियाका कोही पनि आउँदै आउँदैनन्, सरासर झुट छ यो।
इन्डिया चाहिँ उहाँ त माइका हो, माइती हो, मम्मी आउने हो। इन्डिया माइती पनि टाढा हो, धेरै पिथौरागढ हो,
त्यो मान्छेले जसले देखाएको छ त्यसले ल्याएर यहाँ खडा गरिदिनुपर्छ, हामीलाई फाँसी दिनलाई हामी ओके गर्नेवाला छौँ। कोही इन्डियाको मान्छे यहाँ आएछ भनेपछि कोही मामा भए पनि आउने हुन्, नआउने कुरा होइनन् नि।
सब झुटा हो। आउँछन् आउँछ।
आफ्नो मित्र भएपछि त मेरो माइती इन्डिया हो, मेरा भाइहरू होला आला, तर मेरो भाइहरू पनि यो काका चचेराका छन्, तिनीहरू अहिलेसम्म आएका कोही छैनन्। छन् तर उन ठुला बडाइ छन्, मेरा पनि छन् नि। एक इन्सपेक्टर थियो यहीँनिर टनकपुरमा, मतलब आफ्नो ठुल्बाको छोरा हो, त्यो पनि यहाँ अहिलेसम्म कबै आएको छैन। अल्लो पल्लो घरमा सोधिदिनु न एकछिन, इन्डियाको आएछ कि अमेरिकाको आएछ कि।
नेपालको आएको छ कि अफिसको आएको,
अहिले यो लाग्ने बेला यिनीहरूले यो बम्मुलाई मतलब कि हर जहाँबाट हुन्छ बम्मुकी छोरीलाई कारवाही हुनुपर्छ, बम्मुको जसरी पनि भए पनि घरको सत्यानाश हुनुपर्छ भन्ने यिनीहरूको चाहना छ।
अरू भए पनि बम्मुलाई बनाउनुपर्छ भन्ने धारणा छ, निर्दोष भए पनि
किन त्यस्तो चाहिँ यस्तो चाहिँ किन खास?
अब के छ खै
खै थाहा त भएन, यिनीहरू देखाइदिनु पऱ्यो किन हो, हामीलाई थाहै छैन।
के छ अब नारा जुलुसले त्यही बोलेको थियो,
नारा जुलुसमा त्यही हो, यिनीहरू आगो लाउनुपर्छ, यिनलाई फाँसी दिनुपर्छ निर्दोष भएर।
बल्ल तल्ल आज भोल खुल्या छ यो 45 दिनपछि हो कि कब यो मेयरको भतिजा आउने अनि एसपी सरको छोरा आउने भन्छन्।
यो कुरा पहिले चलिएको थिएन,
अब खै न हाम्रो चिनाजानी छ न, अनि मेरो छोरीको पनि चिनाजानी छैन, वल्लो पल्लो घरका होला।
त्यो पनि थियो नि त।
चिनिजानी छैन।
हिजो पनि यहाँ भन्दै थिए, उता उता कुरा गर्न लागे चाहिँ हामी झगडा गर्छौँ भन्दै थिए। न कोही गाडी आउँछ यहाँ, न मोटरसाइकल आउँछ अहिलेसम्म। वरपडोसमाले त सोध नि वल्लो छ यो पल्लो घर छ, हामी त पहाडमा बसिराखेका छौँ।
अनि अर्को कुरा पनि आएको थियो, हामीले अहिले भिजिट पनि गरिहाल्यौँ। जस्तो त्यो घटना भइसकेपछि रङरोगन गऱ्यो रे कोठामा, एउटा कोठामा, र अम्बाको बोट पनि काट्यो भन्ने आएको थियो, यो बारेमा पनि खुलाइदिनुहोस् न।
रङरोगन छ पहिलेकै हो, अहिले गरेको छैन, खालि झुटा हो त्यो। अम्बाको विषयमा चाहिँ मेरो वाल भत्किने, केटाकेटी आउने, त्यहाँ झुन्डिने, झुन्डिएपछि त्यहाँ मर्छन्, केही चोटपटक लाग्छ भनेर।
ठुलै थियो गुटो अम्बाको,
अम्बाको अलि ठुलै थियो, धेरै ठुलो थिएन, अलि ठुलै थियो। त्यहाँबाट बसेर टिप्थे,
हर हमेसा पाक्ने भयो।
बाटोबाट टिप्थे।
बाटोबाट त्यहीँ उक्लनु पर्थ्यो देवालमा, देवाल त्यो भत्किने भयो, त्यहाँबाट बाटो बन्ने भयो, त्यहाँबाट खसेपछि त तल अब फेरि लोट्ने चोट लाग्छ, फेरि यस्तो अहिले त यस्तो भयो, पछि पनि यस्तै यो समस्या हुन्छ भनेर आफ्नो उसको कारणले काटे मैले त्यो।
4 दिन जीवर्का जाने बेला त यति इँटा फल्यो आफ्नो
अब अहिले पछिल्लो समय अहिले लेटेस्टमा के आएको छ भन्दाखेरि सरकारी लेभलबाटै प्रहरीले बम दिदीबहिनीलाई उच्च निगरानीमा राखेर छानबिन गरिरहेको छ र यो आन्दोलन चाहिँ मत्थम भएको छ भन्ने कुरा आइरहेको छ। अब के छ अहिले तपाईँहरूले छोराछोरी के अरे छोरीहरूलाई त भेट्नु भएको छ होला, किन यस्तो गरेको होला भन्ने लाग्यो? अहिले
छोरीहरूलाई त वहीँ प्रहरीको निगरानीमा छ, त्यहीँ हिरासतमा।
के भन्छ प्रशासनले यहाँहरूले?
खै हामीलाई त्यो भेटेको छैन,
भेटेको छैन हामीले कसैलाई।
भेट्नु भएको छैन।
भेटेको छैन, केही कुरै गर्दैन, केही भनेको छैन।
म अघि गएँ सानोवाली अब अस्ति रुन लागेको थिएँ, बिना दोषीमा मलाई यहाँ किन राखेको छ भन्दै थिएँ। मैले भने दोषी हो कि नहो, अब जुन यो नारा जुलुस चलिएको छ यसले दोषी बनाएको छ, सरकारबाट दोषी भएपछि तिमीहरू दोषी हुन्छौ, थोडा दिन दुःख काट भनेर मैले सम्झाउनु गरेँ हुँ।
मेरो उमेर पनि छैन भन्छ, 14 वर्ष भयो
तब खाना नखानेले म बिहान रोटी लगेर गएको थिएँ, अनि बाहिर निकालेनन्, ऊ माथि हुन्छ नि च्यानल, त्यहाँबाट मैले खालि लुगा दिएर अनि रोटी उहाँ दिएर म सिधै आएँ।
च्यानलभित्र नै, बाहिर भेट्न पाएन।
अहिले पछिल्लो समयमा आन्दोलन मत्थर भएको छ के हिसाबले भन्दाखेरि सरकारी लेभलबाटै बमको दुई छोरीलाई मतलब दुई दिदीबहिनीलाई उच्च निगरानीमा राखेको छ, एकदमै उच्च निगरानीमा राखेको कारणले जुन नयाँ छानबिन समिति आएको छ त्यसले भनेर भनिएको छ। अब यो यहाँहरूले भन्दाखेरि लागेको छ यस्तो उच्च निगरानीमा राखेर बलि छोराछोरी के अरे मतलब छोरीहरूको समस्या हुने हो, किन यस्तो गरेको होला भन्ने लाग्छ यहाँहरूलाई?
यहाँहरूलाई के
अब त्यो के छ कि सर, समस्या भन्नुभन्दा जुन यो जनमानसमा धेरै ऊ भइरहेको थियो बम्मो परिवारमै छ भन्ने हिसाबले, अनि त्यो पुलिसले पुरानो पुलिसले कारवाही गरे गरेनन् भन्छन्।
भ्रम फैलिएको
अब पुरानाले गर्नु त गरे हो, एक महिना भइसक्यो मेरो छोरीहरू स्कुल पनि गएका छैनन्। पुलिसले न मेरो प्रति मतलब हामीलाई बचाउने हिसाबले न त्यस्तो सहायता गरेका छ, न यिनीहरूलाई मर्ने हिसाबले त्यो गरेका छैन।
सिआइबीले गरे हो।
जो नेपाल सरकारको नियमअनुसार छ त्यही हिसाबले पुलिसले कारवाही गरेकै छ, नगरेको होइन। तर यहाँ झुटा लगाएको छ मान्छेले कि पुरानो पुलिस जो जो थिए यिनीलाई सरुवा गर, अनि नयाँ आउँछन्, नयाँ आएपछि हामीले पनि यो जुन आन्दोलन चर्किएको थियो त्यो हिसाबले जिरो हिसाबले नयाँ जो जो कर्मचारी आउनु भएको छन् त्यहाँ उनीहरूले अब छानबिन गरिराखेको अवस्था छ।
यहाँहरूलाई के लागेको छ जस्तो पुरानोलाई हटाएर पुरानोले छानबिन गर्न नसकेको र नयाँ आएको छ भन्ने कुरा यो
तर मलाई पुरो 100% विश्वास छ मलाई, जो पुरानो थियो जो सफाइ मेरो छोरीले पाएछ त्यही पाउने हुन्।
जुन
म भनिदिन्छु, नभएपछि म पनि फाँसी लिन तयार छु। मेरो घरमा घटना भएकै छैन। यिनीहरूले अहिले आन्दोलन चर्काउँछन्, यो जो माथिको टोली आएछ यसलाई फेल गरे पनि अमेरिकाको पुलिसले पनि हामीलाई आपत्ति छैन, किनकि झुटो भरम फैलाएको छ। मेरो छोरीहरूले यस हत्याकाण्डमा केही छैन उनको, न मोबाइलमा देखिएको छ, न यिनी आँखाले गरेको छ, न हातले गरेको छ, न हामीले काहीँ केही सोर्स फोर्स गरेका छैनौँ।
जस्तै यहाँ अहिले अघि कुरा गर्नुभयो हतकडी लगाएर गएको फोटोहरू पनि देखियो भनेर सामाजिक सञ्जालमा कता कता, त्यो चाहिँ एकदमै झुटो यहाँहरूले पुर्याउनु भएको भन्ने कुरो
एकदम झुटो हो त्यो। पुलिसले यहाँ आएर हतगडी लगेको छैन। सत्य तथ्यता म 6 गतेको दिन बिहान मैले त्यहाँ पुगाएर आएको छु। अब यो चर्को आन्दोलन अनि सबैलाई आफ्नो जिउ त चाहिन्छ नि, दोषी भएपछि भोलि जेल कुर्छन्, निर्दोष हुन्थे भनेपछि जबसम्म उनलाई प्रुफ भेटिएको छैन त्यतिसम्म त मेरो छोरीले निर्दोष छन् नि, आफूलाई सुरक्षा त हामीलाई चाहिन्छ। त्यही भएर मैले घरबाट पुगाएको हो त्यहाँ। अनि त्यसपछिले त्यहाँ पुगाएपछि छानबिन भइरहेको थियो।
यहाँहरूले आफै पुलिस प्रशासनमा लगेर पुर्याउनु भएको।
उहाँबाट भनिराखेको थिएँ नि, जुन बेला त्यो यिनकै ऊ हुन्थे सोधपुछ हुन्थ्यो, त्यो दिन पनि सोधपुछ रहेछ। हामीले त्यस्तै राखिदिनु यहाँ भन्ने हिसाबले पुगायो होइन, सोधपुछ गर्ने हिसाबले सोधपुछ गर्छौँ अनि आज पनि नानीहरूलाई यहाँ पुगाइदिनु सोधपुछ गर्छौँ भन्ने हिसाबले उहाँ फोन आएको थियो।
पुलिसले उ गरिसकेपछि
फेरि मैले उस यहाँ त उहाँ त बिजुलीको बिल दिन जानुभएको थियो, म थिएँ घरमा। फेरि मैले 10 बजे हो कि 10:30 बजेतिर पुगाएको हो,
अहिले भेट्न जानुभएको छ कि छैन छोरीहरूलाई? अहिले के भन्छन् छोरीहरूले चाहिँ, पुलिसले के भन्छ, छोरीहरूले के भन्छन्?
त्यति सोधेको छैन। अब हामीले
भेट्न जान्छौँ, जान त खाना खान दिन आउँछ जान्छौँ, कुराकानी खास भएको छैन,
छोरीहरूसँग कुराकानी भएको छ कि छैन?
छैन छैन।
लास्ट टाइम कहिले भएको थियो अन्तिमपल्ट?
आज बिहान पनि हो भेट भएको।
के भन्नुहुन्छ छोरीहरूले?
माथि हो भित्र त्यो छ नि यो च्यानल, त्यो च्यानल गेट छ त्यसको भित्र थिए, मैले दिएर आएँ।
हामी त बाहिरै हौँ, त्यहीँभित्र खाना लुगा दिए, केही कुराकानी केही भएन, खाना खानु भनेर हामी सम्झाएर आए।
कुराकानी चाहिँ अलिअलि अलिकति कुराकानी चाहिँ कहिले भएको थियो?
कुराकानी भएकै छैन हाम्रो, के हुन्थ्यो र, कुराकानी भएकै छैन,
6 गतेदेखि त मैले उहाँ पुगाएको थिएँ नि, 8 गतेदेखि फेरि माथिको टोली आयो। 8 गतेपछि 9, 10, 8 गतेको 1 बजेसम्म मेरो फोन दिएको थिएँ मैले छोरीलाई, फोनमा भेटेको छु मैले, रोशनीको टन्सिला हुन लागेको छ भन्दै थिएँ।
भेटै भएको छैन, बाहिरी मात्र हो, केही कुराकानी भएको छैन।
फेरि म 8 गतेको दिन पछि 3, 3:30 फोन गर्नुभएको थियो, त्यस बेला फोन बन्द भयो। फेरि मैले थाहा पाएँ माथिबाट टोली आएछ, सायद फोन राख्या होला, अब राख्नै पर्यो, सोधपुछ त गर्नु छ, ठिकै छ। फेरि राख्यो त बल्ल थाहा पाएँ। फेरि 8 गतेको दिन हामी गएनौँ, 10 गते गएँ, 9 गते गएँ के हो, त्यो दिन भेट्नु दिएन, भोलि आउनु भन्ने कुरा आयो त्यहाँबाट।
प्रशासनमा गइसकेपछि कुराकानी खास छोरीहरूसँग त्यति भएको छैन
न प्रशासन पनि म कहीँ गएको छैन अहिलेसम्म।
भएको छैन, कहीँ गएको छैन त्यो, उहाँ जिपरका प्रशासन
म किन गएको छैन कि छोरीहरूले सत्य तथ्य मलाई बताएको छ,
भन्नाले छोरीहरूले जहाँ राखेको छ त्यहाँ मतलब अहिले त्यो उसमा राखिसकेपछि यहाँहरूसँग त्यति कुरा हुन पाएन छोरीहरूसँग।
हामीले त कुरा केही गरेका छैन।
पाएन,
तिमी यसो भन उसो भन किन भन्नु परेको छ, जे तिनीहरूले देखेको छ त्यही आफै भन्छन्।
होइन तैपनि जस्तो यस्तो पनि हुन्छ नि त, मतलब छोरीहरूलाई बा टर्चर दिएको छ कि पुलिसले होइन, के गरेको छ,
त्यस्तो हामीले सोधेकै छैन, हामीले सोधे पनि छैन त दिया छ कि छैन भन्ने।
सोधे पनि छैन, जे भयो त्यो थाहा पनि छैन, त्यो भएन, त्यो सोधेकै छैन, छैन।
अघि म बिहान गएँ त आज थप म्याद गर्नलाई माथि लैजाने रहेछन् अदालत। अनि त्यति खासै कुरा भयो भने ठुलीवाली आयो एकछिन वहाँनिर उभिए, अनि उसले लुगाको कुरा गरे, म लुगा फेरिदिन्छु आमा, यो पुरानो लजा नयाँ यहाँ दिए भने मैले लुगा धोएको थिएँ त्यो पुगाएर आएँ। अनि मैले रोटी बनाएको थिएँ, रोटी राख भने वहाँनिर पुलिस भन्थे, त्यति दिएँ। अनि वहाँनिरबाट सानोवाली त केही बोली पनि होइन, ठुलीवाली त्यति भन्यो। अनि सानोवालीलाई मैले खानु आऊ खाना भन्थेँ, यस्तो यस्तो गरी त्यतिको त्यति भन्यो, फेरि आयो।
कतिको पीड मान्नु भएको छ छोरीहरूले, मतलब यस्तो यो अब यसरी यत्रो दिनसम्म निगरानीमा राख्दाखेरि तपाईँहरूले जुन आउटलुकमा बाहिरबाट हेर्न त हेर्नुहुन्छ भने कुरा गर्न नपाए पनि।
अब पिर धन्यवाद सर यसको लागि। म जुन यो काठमाडौँबाट आएर एकमात्र मैले भगवान्को रूपमा उहाँहरूलाई पाएको छु होला। पीडको हिसाबमा मैले केही भन्नु पर्दैन, ऊ भगवान्लाई साथी राखेको छु मैले। जुन यो घटना भएको छ, जो पापी छ त्यसलाई कारवाही हुनैपर्छ, तर निर्दोष साना बालबालिकालाई मेरो इत्रो अपराध 1 महिना भइसक्यो। 13 गते 14 गतेदेखि त म सधैँ जीवरका छु। यिन जनमानिसले झुटै झुटो भरम फैलाएको छ, ए पुलिसले कारवाही गरेन यसको लागि। बरु म अझ पनि भन्न लागेको छु, यो जुन यो जनता आन्दोलन गर्नेवाला जो अहिलेको टोलीले पनि भोलि सत्यता दिन्छ, यिनीहरू हुन् भन्छ त अमेरिकाबाट लिएर आउन। अब हर कसैले भनिराखेको छ बम के मिल्यो पुलिससँग, के मिल्या छौँ हामी, केही मिल्या छैन। कल हेर्नु पर्यो यिनीहरूले हाम्रो मोबाइल, हामीले टाढा छौँ नि हामी त दार्चुला। कलमा पनि मैले सफा कुरा गरेको छु छोरीहरूलाई। अहिले बिहान गएँ म, त्यति कुरा पनि भएको छैन। खाना खानु, अब खाना पनि अब खै अब सानोवाली बिना कसुरले मलाई यहाँ राख्यो भन्ने हिसाबले 3 दिनसम्म त नखाएको कुरा हो, उसले पानी पनि पिया छैन भन्दै थिएँ म फर्स्ट गएँ जुन दिन। फेरि उसले भने पनि रहेछ त्यसको जिम्मेवारी म कसरी लिउँ, पानी पिया छैन। फेरि म गएँ, मैले सम्झाएर आएँ। तर मेरो जति पीडा छ ऊ भगवान्लाई थाहा छ, अरू कसैलाई थाहा छैन। आफ्नो व्यथा हो, मैले पनि जन्म दिएँ हुँ छोरीलाई, निर्दोष छोरी छन्, दोषी भए भुग्छन् हुनु, जेल जान्छन्। भोलिको दिनमा भगवान्ले सत्य तथ्य अनि कानुनले त दिने त हो।
जस्तो अब दोषी निर्दोषी छानबिन हुने भयो, अब खास दोषी नै हुनुहुन्न जस्तो पनि देखिन्छ होइन। जस्तो मैले भन्न खोजेको जे भए पनि भोलि समाजले हेर्ने दृष्टिकोण त अलिकति फरक चाहिँ पर्ने भयो अब होइन,
फरक पर्ने
डर छ हामीलाई, हामीलाई धेरै डर छ।
दोषी नदोषी जे भए पनि यो विषय
किन छ डर? साह्रो यो महेन्द्रनगर त यहीँ हो, यिनी हुन् यिनी हुन् भन्छन्। भोलिको दिनमा हामीलाई बस्नु पनि यहाँ गाह्रो छ, अपराध नगरिकन।
त्यही त मैले भन्न खोजेको कुरा जस्तो भोलि छोरीहरूको बिहेको कुरा हुन्छ, समाजको कुरा हुन्छ, यो विषयमा पनि यहाँलाई के लागेको छ अलिकति बताइदिनुहोस्।
समाजको कुरा हो, चरित्र हत्या। यो विषयमा पनि अलि अप्ठ्यारै गरिएको छ। यसमा पनि अब नभएको कुरा न त्यो तिनीहरूले अफवाह चलाउने,
जस्तो समाजले भोलि हेर्ने दृष्टिकोण त के हुन्छ यहाँको? अब जस्तो यो छानबिन त एउटा न एउटा छानबिन त हुन्छ, त्यसपछि एउटा रिजल्ट आउला, के होला, भोलि छोरीको बिहे गर्न पर्ला होइन, विभिन्न कुराहरू हुन्छ नि त सोसाइटीमा।
अवहेलना गर्ने भयो यिनीहरूलाई।
मान्छे बसिसकेपछि एउटा साधारण व्यक्ति बसिसकेपछि कि त गुन्डै हुनु पर्यो होइन, नत्र साधारण व्यक्ति बनिसकेपछि उसको एउटा लाइफ छ, दुनियाँ सबै कुरा छ। अब छोरीको हिसाबमा त अझ भोलि बिहेको कुराहरू अनेक कुराहरू छन्। सो यो विषयमा कतिको समस्या सिर्जना होला, अब के होला त तपाईँहरूको फ्युचरको कुरा गर्दा?
स्कुलै बिग्रियो यो।
यसमा धेरै समस्या हुने जस्तो छ, समस्या धेरै हुनेछ। अब यो समाजमा बस्न हिँड्न स्कुल पढ्नै अप्ठ्यारो, अब यो समाजमा मुखै देखाउन अप्ठ्यारो भयो नि, बदनाम भइसक्यो, चरित्र हत्या त्यस्ता कुराहरू पत्र पत्रिकाहरूले गरिदियो, प्रसार प्रसार त्यस्तै उल्टा उल्टा गरिदियो।
नभएको कुरा बिहा नभए बिहा भयो भनिदिने, यस्तो छ उस्तो छ भन्ने।
त्यो बिहा मतलब त्यसको बारेमा भनिदिनुहोस् न, मतलब त्यस्तो पनि आएको थियो
बिहा त त्यस्तो पनि आएछ भन्छन् खै त्यो फेसबुकमा, भएकै छैन।
भनेको बिहा
अब हुनेवाला थियो, इङ्गेजमेन्ट भएको छ, अब हुने भइसकेको छ अब मङ्सिरमा।
इङ्गेजमेन्ट चाहिँ भएको थियो। अब जस्तो मैले यही कुरै जोड्न खोजेको, सामाजिक कुरामा हेर्दाखेरि अब इङ्गेजमेन्ट भइसकेको छ, अब के हुन्छ त? मतलब भोलि त समस्या देखिन्छ नि त त्यही इङ्गेजमेन्टमा पनि।
समस्या देखिँदै त्यही त समस्या देखिन्छ। अब
कोही दखल गर्नलाई त हुने।
भन्न चाहनुहुन्छ यो विषयमा?
त्यहीलाई अब त्यसको चाहिँ त्यो असफल पारौँ भन्ने यिनीहरूको धारणा हो। इङ्गेजमेन्ट चाहिँ भइसकेको छ, मङ्सिरमा विवाह हुन्छ, यस्तो बदनाम गरेर केही न केही गरेर यसलाई ऊ केटासित नहोला भनेर बदनाम गर्नलाई पनि यसको भविष्य बिगार्नलाई न पढ्न पाउने भयो अहिले, न चाहिँ अब बिहा गर्न पाउने भयो, न यहाँ राम्रो तरिकाले बस्न पाउने भयो। असुरक्षित जस्तो सोचेको छु मैले यसको भविष्य छोरीको।
अब के भन्न चाहनुहुन्छ त पुलिस प्रशासनलाई, नेपाल सरकारलाई?
अब यो रिजल्ट निकाल्छ, त्यसपछि अब मैले पनि आफ्नो व्यक्तिगत कुरा राख्ने ऊ विचार गरेका छौँ। अब किनकि अहिले त सबले दोषी बताएका छन् नि, दोषी छन्, ठिक छ, दोषी हुन्छन् त जहाँ जान्छन् कानुनमा जान्छन्, निर्दोष भएर उनी सफा आएर आउँछन् त फेरि भन्छु म त पुलिसलाई पनि, जसरी यिनलाई मान्छेको भरम फलाएर उनीहरूले यिनमा आशंका गरेर राखेका छ, त्यसरी भोलिको दिनमा सुरक्षा पनि हामीलाई चाहिन्छ।
यहाँले के भन्न चाहनुहुन्छ?
त्यही हो, सुरक्षा त हामीलाई चाहियो चाहियो।
चाहियो नि, कसरी भन्ने,
आशंकाको भरमा अहिले दोषी बनाएपछि निर्दोष भएर सुरक्षा गर्नै पऱ्यो। यहाँ बिना प्रुफ बिना अब कारण चाहिँ यिनलाई अब दोषी बनायो।
प्रुफ के छैन उनलाई, एकचोटि त हामीले सफाइ पाए।
त प्रुफ भएपछि किटानी गरेर अदालत गइदिएपछि त्यो पीडित पक्षले अलि छिटो नै हुन्थ्यो, सबैलाई समस्या देशभरि यस्तो आन्दोलन पनि हुन्थ्यो होला।
अब यो आन्दोलनकारीहरूलाई, यहाँको समाजलाई के भन्न चाहनुहुन्छ?
खै आन्दोलनकारीहरूले
किन आन्दोलन गर्नु?
पडोसको थिएन, मेरो अल्लो पल्लो थिएन त्यो आन्दोलनकारीमा।
पडोसमा त कोही थिएन,
अब यिनीहरूले नाता पढ्ने अनि पन्तु भई त पन्तु विष्टु अनि नाता पढ्ने गोता पढ्ने इष्टमित्र सबै समेटेर यो जुलुस बनाएको हो।
बाहिरको हो,
अब मेरो अल्लो पल्लो पडोसीले के भन्छ अरे, मेरो यो यताउतिको यहाँको
ए भनेको यहाँतिरको थिएन।
थिएन, बाहिरको
कोही थिएन त्यो जुलुसमा, मेरो अल्लो पल्लो कोही थिएन, यो यहाँको कोही गया पनि छैन अहिलेसम्म, जानेवाला पनि छैनन्। पर यिन चाहिँ भन्न लागेको थिए कि किन आउँदैन तिमीहरू भन्न लागेको थिए, यिनीहरू गएनन्। आजभोलिदेखि पल्लो घरको त हामी त नेटै हेर्न छोडिसकेका छौँ भन्छन्, धेरै लेख्या हुन्छ यो बबिताको चुक्ली, हामी त छोड्या छौँ नेट हेर्नु भन्दै थिए। अझ पनि यहाँनिर सोधिदिनु पऱ्यो, यो मेरो पल्लो घर हो, यहाँनिर यिनीहरूको हिसाबले मैले यहाँ केटाकेटी छोडेको छु, जे भन्ने हो नि त्यो सत्य भन्ने हो, लुकाउने होइनन्।
यहाँहरूले के भन्न चाहनुहुन्छ यो जस्तो समाज के अरे मतलब यो आन्दोलनकारीहरूले आन्दोलन गरे यी व्यक्तिहरूलाई र पुलिस प्रशासनलाई के भन्न चाहनुहुन्छ त बताइदिनुहोस्।
अब के भन्न चाहन्छु, यदि अपराधी भए छोरीहरूले जुन कानुन छ त्यो कानुनको हिसाबले जान्छन्। अब निर्दोष भएपछि जनताले पनि अलि जान्नुपर्ने कुरा हो, उनका घरमा पनि छोराछोरी होलान् कसैका, यो जमानामा कसैको छोरी नभएको, आफ्नो आमा नभएको, महिला महिला सबै एउटै हुन्। निर्मला महिला हुने अनि मेरो छोरी रोशनी महिला नहुने कारण होइन नि, उसले पनि न्याय पाउने हो मृतकले, दोषी खोज्नुपर्छ। भोलिको दिनमा अर्कोको पनि यस्तै समस्या हुन्छ। तर समाजले जुन यो गलत दृष्टिले हेर्ने भावना छ, यदि बच्चा निर्दोष छन् भनेपछि त्यस्तो धारणा कोही पनि नराखोस्। अनि पुलिसले पनि जुन अहिले पनि तिमीहरू हो भन्ने हिसाबले पक्रिया छ, पहिला पनि तिनीमा आशंका छ भन्ने हिसाबले पक्रिएको हुन् मेरो छोरीहरू। कति ऊ महिनाको साउन महिना हो कि को महिना हो, 12 गतेदेखि अहिलेसम्म जिबर्काको जिबर्कै छन्, सोधपुछमा उहाँ जाने।
12 गते
उमेर पनि गलत आयो।
अनि उमेर पनि मेरो छोरीको कुले हालिदिएर रहेछ, 18 वर्ष लेखिया छ रोशनीको, त्यो एकदम झुट छ। मेरो प्रुफसहित मैले पेस गर्न चाहन्छु। सर्टिफिकेट स्कुलबाट लिइसकेको अवस्था छ, अहिले मैले छोटी घटाएको पनि छैन त्यो उमेर।
छोरी कति वर्ष?
अनि त्यसको 61 साल 6 महिना 22 गतेको जन्म छ, त्यसले गर्दा 14 वर्ष पुरा नभएको छ मलाई लाग्छ, असोजमा पुरा हुन्छ कि के हो।
14 वर्ष।
दाइले के भन्न चाहनुहुन्छ प्रशासनलाई, जस्तो छोरीहरू अहिले त्यहीँ राखिरहेछ, भोलि अब के आउने हो के आउने हो रिजल्ट होइन, अनि यो आन्दोलनकारीहरूलाई अब के भन्न चाहनुहुन्छ, विशेष गरेर पुलिस प्रशासनलाई, छानबिन गर्ने टोलीलाई?
धन्यवाद सर। यसमा चाहिँ अब सत्य तथ्य घटना घटेको अपराधी पत्ता लगाउन खोजी चाहिँ चाँडो गर्नुपर्छ। कुन कहाँबाट मेरो घरमा आशंका गर्यो र कसले देखिया छ, यहाँ को आयो र त्यो पत्ता लगाइदिनु पऱ्यो। मिडियाबाट हो कि पत्र पत्रिकाबाट हो कि कसले देखेको हो, त्यो मान्छेलाई कारवाही गरेर खोजी खोजी कारवाही गरेर त्यहाँ प्रशासनबाट प्रहरी प्रशासनले गरिदिनु पऱ्यो। शङ्काको भरमा महिनौँ वर्षौँ गरेर साना केटाकेटीहरूलाई त्यहाँ राख्नुभन्दा उमेरमा पनि कम छ त्यो।
उमेरको पनि भन नानीहरू।
नाबालक छ, थुन्नलाई अब उमेर चाहिँ एउटा चाहिँ उमेर पुगेकै छ, एउटा नपुगेको छ, त्यो पनि हामीलाई थाहा छैन।
कतिको थुन्नु पाइने रहेछ त्यहाँ।
त्यसै हिसाबले चाहिँ अब सत्य तथ्य भएर चाँडोभन्दा चाँडो त्यो अपराधी अनुसन्धान गरिदिन हुन प्रशासनलाई अलि अनुरोध गर्न चाहन्छु। र आन्दोलनकारीहरूले पनि मेरो व्यक्तिगत घरले त केही बिग्रिया छैन होला नि, घर तोडफोड गर्नु र त्यो अपराधी मेरो केटा छोराछोरी होला भएपछि त उनीहरूलाई कारवाही गर्नुपर्ने ठिकै थियो, उहाँ थुनोमा थिए, तर मेरो घरले त केही बिग्रिया थिएन र त्यो घरमा तोडफोड गर्ने, घरमा चाहिँ रङ्गरोगन लायो, यस्तो गर्यो उस्तो गर्यो भन्ने त्यस्तो चाहिँ भ्रम चाहिँ पत्र पत्रिकाहरूले फैलाउनु, यस्तो व्यक्तिगत आफ्नो सम्पत्ति, आफ्नो त्यो वाल होला, बिरुवा होला, बोट होला, के होला, मेरो आफ्नो अधिकारको कुराभित्र मैले आफ्नो भविष्य सुरक्षाको लागि तोडफोड यहाँ टुट्ने आरोप आउने, प्रत्यारोप आउने, मेरो चाहिँ घाटा हुने हिसाबले मैले त्यो चाहिँ गरेको चाहिँ यो चाहिँ छिटोभन्दा छिटो चाहिँ यो समाधान होस् भन्न चाहन्छु।
अलिकति थोरै कुरा अलि जोड्न चाहेँ। निर्मला जुन घटना भयो, उहाँ एकदमै नराम्रो घटना भयो, त्यो पनि उहाँहरूको फ्यामिलीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म त उहाँहरूको फ्यामिलीलाई के भन्न चाहन्छु कि छोरी हो, कलिलो उमेरमा त्यस्तो घटना घटेको छ, आफ्नो न्याय माग्नै पर्छ। तर यो झुटो यदि उनीहरूले साँच्चीकै यो रोशनी र बबिताले गरेका छ, यसरी झुलाउनु हुँदैन कसैले पनि, किटानी गरेर लेखेर दिनुपर्छ। यदि आँखाले देखेको छैन, अर्काको भरमा झुटो झुटो भरम फैलाउनुको लागि छ, आफ्नो छोरी मरेको छ, पीडा हो, हामी जीवित भए पनि छोरीहरूको पीडा मानिराखेका छौँ, उनलाई उन मृतक भएको छ, त्यो झन् पीडा हुन्छ, कसैको पनि आफ्नो छोरीलाई मायै हुन्छ, नराम्रो छोरी भए पनि। तर यस्तो दुःखको घटना छ, न्याय माग्नैपर्छ अनि कारवाही हुनैपर्छ दोषीमाथि। तर निर्दोषमाथि शङ्काको भरले एक महिना जीवर्का लगाउने अनि अर्को महिना जीवर्का लगाउने त्यस्तो बानी तिनीहरू नगरिदिनु होला भन्ने चाहन्छु। यदि थाहा छ उनलाई पक्कै यहीँ घटना घटेछ भने किटाणीसहित लेखेर अदालत पेस गरिदिउन्, म त्यहीँबाट सफाइ लिन्छु।
सबुत प्रमाण सहित।
सबुत प्रमाणित चाहियो।
भनेको विशेष गरेर खास गरेर यहाँहरूले भन्न चाहने कुरा प्रशासनले क्लियर कट रूपमा छानबिन गरिदियोस्। अब निर्मलाको फ्यामिली उहाँको मम्मीले त गर्न सक्ने कुरा होइन यो, पक्कै पनि उहाँलाई पनि थाहा छैन घटना के कसरी भयो भन्ने कुरा।
हर महिना हर महिना लगाएको छ नि तारिक,
अब मान्छेले एउटा छोरी मतलब को मृत्यु भइसकेपछि टेन्सन त अभियसली हुन्छ होइन, टेन्सन त अभियसली हुन्छ।
खर्चै हुने
मतलब यहाँहरूको एउटा भनाइ चाहिँ विशेष गरेर छानबिन चाहिँ क्लियरली होस्, छोरीहरूलाई धेरै समय त्यसरी थुनेर राख्नु भएन, भविष्य समाज कुरा छ भन्न चाहन्छु।
क्लियर हुनु पर्यो। अब एक दिन लैजान्छन्, उति बेला लगे पुलिसले पहिलोचोटि एक महिनासम्म त्यो छोरीहरू स्कुलै गएको छैन, ट्युसनको पनि हर्जा हुने। फेरि मैले त्यहाँ गएँ, अनुरोध गरेँ जीवर्कामा, सर यस्तो छ मेरो छोरीको मैले लगानी गरेको छु पैसा, अनि ट्युसन मिलाइदिनु पर्यो भन्ने मैले अनुरोध गरेँ जीवर्कामा। उहाँहरूले ठिक छ, अलिकति थोरै दिन हामी यहाँ राख्छौँ, सोधपुछ लिन्छौँ अनि ट्युसनको टाइममा हामी छोडिदिउँला भन्ने कुरा राख्यो। त्यो थोरै दिन ट्युसन पनि गई छोरीहरू। हजुर, त्यसपछि फेरि अनि यो समाजमा धेरै कुरा उठ्न थाले, किन छोड्या छ यिनलाई, यस्तो उस्तो भन्न थाले प्रहरी तर्फबाट यहाँ जनताले गरे कुरा। फेरि तिनीलाई फेरि वहीँ मगाए, फेरि ठुलीवालीलाई बढी मगायो, सानोवालीलाई थोडा दिन घरमा बसिथ्यो रातिमा, दिउँसो दिनदिनै त्यहीँ हुन्। सोधपुछ त सधैँ छ, एक महिना भइसक्यो।
ल हस् त, हामीसँग कुरा गर्नुभयो, यहाँहरूले आफ्नो कुरा एकदमै क्लियरली राखिदिनु भएको छ। पक्कै पनि छानबिन एकदमै क्लियरली होला, मतलब न्याय तरिकाले, न्यायिक तरिकाले होला, हाम्रो पनि कामना छ न्यायिक तरिकाले होस्। यहाँको समस्या त धेरै समय भइसक्यो, यो केसको समस्या यहाँहरूको छोरीहरूले पनि दुःख पाउनु भएको छ। राम्रोसँग छानबिन गरोस् प्रहरी प्रशासनले, नेपाल सरकारले, हाम्रो पनि कामना छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद यहाँको सबै कुराहरू राखिदिनु भएकोमा। हस् त,
धन्यवाद सर। जुन यो आज यो महेन्द्रनगरमा यति टाढाबाट हजुरहरू पनि यहाँ हाम्रो घरमा काठमाडौँबाट, सरी काठमाडौँबाट हजुरहरू यहाँ आइदिनु भएको छ।
काठमाडौँबाट आएको।
म व्यक्तिगत तर्फबाट हजुरलाई धन्यवाद दिन चाहन्छु, किनकि पत्रकार मित्रहरूको आफ्नो नैतिकता पनि हुन्छ, आफ्नो पेसा हो। जुन यो सत्य र तथ्य सामनेमा राखिदिनु भएको छ, यसको लागि म धेरै धेरै आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु हजुरलाई।
हस् त, दाइले पनि धेरै धेरै धन्यवाद, यहाँको कुरा राखिदिनु भयो। हस्।
हजुरलाई पनि हस् त, धन्यवाद।